फाइनली गाइस, हामी चाहिँ नेर्पा साकेलामा आइपुगेको छौँ। मान्छे आउने कार्यक्रमहरू जारी नै छ। केही यता छन् बाबुहरू। नेर्पाको दृश्य देख्नुहोला, अलिक ब्राइटनेस यसरी चाहिँ। अनि नाच्ने क्रम यी तिन चारजनाले सिली उठाउँदै हुनुहुन्छ होइन भने कोही यताहरू बसिरहनु भएको छ। अनि यता उँधोको दृश्य पनि हेर्नु होला। सबै यहाँले चाहिँ सुर्ती बेच्नु भएको रहेछ। यता उँधो चाहिँ पसलहरू रहेको छ है, देख्न सक्नुहुनेछ। जाउँ उँधो। अनि यस्तै छ है गाइस नेर्पा साकेला। ल, म चाहिँ अहिले यता उँधो लाग्दैछु गाइस होइन, साकेला थानदेखि उँधोको बाटो देखाउँदै। तल जाऊँ न तल। अनि फोटो खिच्ने टोलीहरू यता देख्न सक्नुहुन्छ, भाले नचुङको फोटो। यता फेरि अरू पनि। हजुर काका, लागेको हो। ल, हामी रास छौँ, हामी त 12-15 जना छौँ त। टिमै दर्ता गरेर नाच्ने भनेर बाबै। अनि यता गोठ छ। म चिन्दिनँ तिमीहरूलाई, तिमीहरू बोल्दैनौ त। अन्त भाले। फोटो त मान्छे राम्रो हुनुपर्छ नि त। अनि यता उँधो पसल छ, यता पनि छ। भालेमा चाहिँ यहाँ तर्ब यो चाहिँ गेट रहेछ ल, ढोले आउने ठाउँ यही नै, यही गेटदेखि आउँछ अहिले धामी ढोले चाहिँ। अनि यो भालेमा चाहिँ यसपालि एक तास फोटो यहाँ ढोले आउनुलाई गेट सेउली पनि छ। गाइस, यहाँ चाहिँ नाच सुरु हुँदैछ। ढोलेहरू आएकै छैन। अनि यता साकेला थान रहेको छ। ढोले पनि यहाँ पनि कम हुँदै गयो हौ।
मामा नमस्कार। कति आउनुभयो? म त अघि धेरै भयो नाचेको मामाहरू। हेलो दिपक सर, ठिक छ हजुर। अघि आयो तपाईँहरू? ए हेलो गाइस, अघि चाहिँ हामी गाडीमा थियौँ, अहिले चाहिँ जाँदा अटोमा जाँदैछौँ। अनि अटो चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ, अगाडि यता हुनुहुन्छ, पछाडि चाहिँ अब रात परेको छ, मधुरो मधुरो फोटो आउँछ है।
डाँडागाउँको फागु कहिले हो छोरा?
सकिसकेको। ल है त गाइस, अनि यस्तो छ है, अगाडि रोड हेर्नु होला।
तल्लोको सरे माथि,
आउँदाखेरि चाहिँ हामी सुमोमा आएको थियौँ, जाँदा चाहिँ हामी गाडीमा जाँदैछौँ।
माथिल्लोको त सक्नुभयो त।
अनि यता धेरैजना छौँ हाम्रो, यता पछाडि अगाडि पछाडि छ है।
तपाईँहरूको अलिकति पढिदिएको चाहिँ डाँडाको
डल्ली यता हेर
कहिले हो?
ल है त।
नजिकमा छ, थाहा छैन भन्नुहुन्छ।
अनि चाहिँ हामी फिर्दैछौँ नेर्पादेखि दिक्तेल।
गाइडहरू भन्नु
चाहिँ अगाडिको बाटो हेर्नु होला, पुरा बिच बाटो छ होइन। रात परेको भए अलिक मधुरो मधुरो छ है।
अँध्यारो अँध्यारो भयो। जस्तै भयो जस्तो। अस्ति पनि चन्ने आउँछ होला छोरा, हामी जान्छौँ है तिम्रो अटोमा भनेको, आज गाडी भेटेर आयो। आज त्यो गाडी त आएको छ, त्यो नअट्ने गाडीमा कता जान्छ? हामी चारजना त थियौँ, दसजना अट्ने गाडीमा त्यो चारजना गएर के गर्नु? उसलाई पनि घाटा हुन्छ, घाटा हुन्छ नि त।
त्यत्रो फोन गरेर बोलाएको
यो छेबे खोला आइयो,
भर्खर बनाउँदैछ,
यो बनाउँदैछ भर्खर।
पहिले बाटो बाटै
यहाँनिर चाहिँ बाटो अलिकति अफरोड छ,
असुविधा छ।
यहाँनिर त तर बाटो बन्दैछ। यहाँ अब एक महिनाभित्रमा यो बाटो बनिसक्छ। अब नेपालको समय हो, त्यही भएर लाग्छ। अब बाहिर कन्ट्रीतिर भए चाहिँ अघि बनिसक्थ्यो। अनि यस्तै छ, अगाडि चाहिँ बाटो फेरि राम्रै छ, देख्न सक्नुहुन्छ।
पहाडको बाटो के गर्ने,
हाई,
पहाडको पहाड।
यस्तो चाहिँ गाइजहरू। घर्दै बस्ने भन न, अरे क्या जान्छु भन्दैछ, घर्दै जाने भन न।
को बुहारी?
विजयको
को विजय त चिन्दैन के को? ठाडो खोल्सीमा, ठाडो खोल्सीमा आउँदैछौँ हामी पर्ख सोल्टीमा। सोइ सोइला हो, सोइ सोइला। आइहाल्छ नि अरू पनि। रक्सी सेरैमा, रक्सी सेरैमा, टाढोको हामी भेट भो धेरैमा। सोइ सोइला हो, सोइ सोइला। हामी चाहिँ लगभग लगभग अहिले मदन फाउन्डेसन आइपुग्यौँ। मदन फाउन्डेसन आइपुग्न लाग्यौँ, आइपुगिहाल्यौँ। यहीँनिर हो फाउन्डेसन। अलिकति देख्न सक्नुहुन्छ अगाडि फाउन्डेसनको दृश्यहरू चाहिँ निकै मदन फाउन्डेसन होइन। हामी चाहिँ आइपुगेको छौँ गाइज। ल, हामी अगाडि कट्यौँ।
Bye bye. अब जिरो पठाइहाल्यो।
9 गते?
डोल्पाको 9 गते।
ल, ठिक छ, त्यहाँ पनि जान सकिन्छ। ल।
गाडीमा गइन्छ।
तुवाचुङको साथी सर कहिले हो? तुवाचुङसम्म तपाईँ अटोमा कति लिनुहुन्छ भाडा? हजुर।